नमस्ते, यो भिडियोमा चाहिँ म मनिलादेखि तगाइताई पुग्दै गर्दाखेरिका केही क्लिप अनि तस्बिरहरू सहित सानो एउटा कुरा सेयर गर्न आएको छु है। साँच्चै भन्नुपर्दा चाहिँ फिलिपिन्स आएदेखि मैले चाहिँ जिप्नीमा ट्राभल गरेँ, एलआरटी चाहिँ ट्रेन स्टेसन हुन्छ यहाँको, त्यसमा ट्राभल गरेँ, ट्राइसाइकलमा ट्राभल गरेँ, तर लङ रुटमा जाने बसमा चाहिँ कहिले ट्राभल गरेको थिएन। अनि यो ट्राभल चाहिँ प्लान्ड पनि थिएन, 2 दिन अगाडि मात्रै के गर्ने होला है भनेर कुरा भयो। प्रायः सबैजना चाहिँ रुगाखोकी लागिरहेको, गाह्रो भइरहेको, केही प्लान गर्ने मुडमा पनि थिएन। तर सबैजनाले यहाँ कस्तो गर्मी छ तगाइताई जाऊँ न त भनेर रिकमेन्ड गरिसक्नु भएपछि 55 किलोमिटरको राइड, एउटा ब्याग, अनि त्यसपछि हामी लाग्यौँ तगाइताईतिर। मन त मेरो डाइरेक्ट बोलेर भ्लगिङ स्टाइलले चाहिँ रेकर्ड गर्ने मन थियो, तर मेरो फोन मेरो हातमा आएपछि के हुन्छ मलाई थाहा छैन है। मेरो बहिनी मेरो भाइ वाक्क भइसकेका छन्, जस्तो फोन तपाईँको हातमा आए पनि चल्दैन, हामीहरूले फेरि त्यही फोन चलाउँदाखेरि चल्छ भनेर भन्छन्। त्यही पनि I am trying to cover up the routes. Routes cover गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ विन्डो सिटमा बसेर ट्राभल गर्न एकदमै रमाइलो लाग्छ है। साँच्चै बाहिर के भइराखेको छ, मेरो वरिपरि के भइराखेको छ हेर्दै यात्रा गर्न चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। कहाँ हो मैले सुनेको पनि थिएँ, डेस्टिनेसनमा पुग्नुभन्दा रमाइलो चाहिँ डेस्टिनेसनमा पुग्दै गर्दाखेरि चाहिँ कस्तो खालको मेमोरी क्रिएट गर्यो भन्नेमा पनि भर पर्दो रहेछ। तर यो बस त कहीँ रोकिनेवाला पनि थिएन, बिच बाटोमा all we can do is see. अनि यसरी बाहिर हेर्दै गर्दाखेरि केही फरक छैन है नेपालभन्दा। नेपालमा हुँदै गर्दाखेरि ट्राभल गरेका ठाउँहरू याद आउँछ कि मलाई। विन्डो सिटमा बस्न पाए पनि खुसी, कहीँ सिट पाएन भने क्याबिनमा बसेर ट्राभल गर्न पाए पनि खुसी, बाहिरको चाहिँ देखिन पर्यो भ्युजहरू नि। अनि यसरी ट्राभल गर्दै थियो, एकदमै थकित पनि हुँदै थियो। तर मनिला कटिसकेर तगाइताई छिर्दै गर्दाखेरि मौसम चेन्ज भयो नि, एक्कासी चिसो, एक्कासी चिसो, चिलिङ इन्भाइरोमेन्ट फिल भयो त्यो। My goodness, नेपालै पुगेको जस्तो ग्रिनरी अनि एकदमै धेरै हिल्स। तर as I mention before, my phone gave up. त्यही भएर लास्टमा मैले पिक्चर्सहरू राखेको छु after borrowing from my friends. Thanks to them, they also have few photos. But what I really want to share from this video is, कुनै पनि इन्टेन्सनली गलत तरिकाले प्रेजेन्ट गर्न खोजेको चाहिँ होइन, तर कागती र खुर्सानीलाई चाहिँ याद गर्नुहोस् भन्ने चाहन्छु यतिखेर। कागतीलाई अथवा खुर्सानीलाई हामीहरूले चिनीको पाकमा डुबाएर निकाल्दै गर्दाखेरि बाहिरबाट त्यो साइनी देखिन्छ है, अनि लिक गर्दाखेरि चाटिराख्दाखेरि चाहिँ बाहिरबाट स्विट हुन्छ, तर त्यसको भित्रको तितोपना अथवा त्यसको भित्रको पिरोपना चाहिँ उसको जुन नेचर छ नि त्यो चाहिँ चेन्ज हुँदैन है। कतिचोटि चाहिँ हामीहरूको वरिपरि पनि त्यस्तै सुगर कोटेड पिपुल्सहरू हुन्छ, सुगर कोटेड मान्छेहरू, त्यस्तै किसिमका पर्सपेक्टिभ भएका व्यक्तिहरू आउँछन्। बाहिरबाट हेर्दा हँसिलो, एकदमै सहयोग गर्न खोज्ने थुप्रै, तर गर्ल्स, विशेष गर्ल्स, किन? किनकि एज अ वुमेन हामीहरूले आफूले आफूलाई चाहिँ सेफ गरेर राख्नु जरुरी छ। म यो किन इन्क्लुड गर्दैछु यो भिडियोमा? ट्राभल भिडियो हो, कहीँ गइरहेको भिडियो बनाउन लागेको जस्तो गरेर किन यो कुरा चाहिँ मैले यसरी इन्क्लुड गर्दैछु भनेपछि यो भिडियो यहाँसम्म कसैले हेर्छ जस्तो मलाई लाग्दैन, तर जतिले हेर्नुहुन्छ उहाँहरूको लागि। हामीहरूलाई घात गर्न बाहिरको मान्छेभन्दा पनि बढी हामीहरूले चिनिराखेको व्यक्तिहरू हुन्छ र त्यो चिनिराखेको व्यक्तिहरू सुगर कोटेड लेमन र सुगर कोटेड चिल्लीहरू जस्ता हुन्छन्। बाहिरबाट हेर्दा स्वादिष्ट देखिन्छन्, तर भित्रपट्टिको उनीहरूको तितोपना र पिरोपनाबाट चाहिँ हामीहरूले आफूले आफूलाई चाहिँ जोगाइराख्न एकदमै जरुरी हुन्छ। आफ्नो मेन्टल स्टेटलाई एकदमै क्लियर राख्नु, कन्सियसनेस रहनु, कसले के भन्दैछ, अगाडिको व्यक्तिले मलाई के सल्लाह दिँदैछ, सबैको कुरा सुन्नु, तर आफ्नो लाइफको लागि आफैले डिसिजन लिन चाहिँ जरुरी छ। And let's come back to our regular traveling vlog. साँच्चै भिडियोमा पनि तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ, यस्तो चिलिङ विन्ड चलिरहेको थियो नि मनिलाको गर्मीलाई काट्न तगाइताई आउने डिसिजन चाहिँ गलत चाहिँ थिएन। लास्ट our room reservation अनि त्यसपछि लास्ट our grocery shopping, गाडीबाट झरिसकेपछि ट्राइसाइकल।
यहाँ चाहिँ ट्राइसाइकल भन्छ, टुकटुकमा चढेर रिसोर्टसम्म जाँदै गर्दाखेरिको यो भिडियो चाहिँ। Everything was worth it, तर my phone gave up. अनि यसपछि चाहिँ मैले इन्क्लुड गरेका पिक्चर्सहरू छ। अनि त्यसपछि हामीले सबैजनाको बर्थडे इन्क्लुड गरेर बर्थडे सङ पनि गाएका छौँ। अगाडिको भिडियो र फोटोहरू चाहिँ त्यही अनुसारको छ। यस्तो मेस्मराइजिङ सिन अनि यस्तो worth time, worth money, worth प्लेसमा पुगेका थियौँ। I really love that place and that is volcanic mountain, guys. And this is me. पुरा तरिकाले बिरामी पनि भइसकेको थिएँ डाँडामा पुगेको भएर, तर it was so worth. Hope to see you guys soon in next video. Thank you for watching this vlog.